अनि मास्क र अब काउन्टरमा बस्ने चाहिँ मेन मास्क र ऊ चाहिँ एकदम कम्पलसरी नै गरौँ है, पन्जा है। So thank you so much. यति नै हो, अरू केही छ?
ठिकै छ। Thank you so much चाहिँ सुधाकर सरले भन्नुभयो होइन, तपाईँहरूको हार्डवर्कको लागि डेडिकेसन दिनुभयो हजुरहरूले स्टोर बनाउनुमा है।
प्रवीण सर।
सो अल the best है। अब आजदेखि डे वान स्टार्ट हुन्छ। अब आज जे जस्तो ओपनिङ भए पनि यसलाई भनेको लङ रनको लागि हामीले प्लान गरेको हो। सो इन फ्युचर अब हजुरहरूले नै हामीलाई रिप्रेजेन्ट गर्ने हो, हामी त उता बस्छौँ, यता डेली कस्टमरहरूले हजुरहरूले भेट्ने हो, हजुरहरूले ग्रिट गर्ने हो होइन।
साथीमार्ट टोखाको ब्रान्ड न्यू आउटलेटमा यहाँहरू सबैलाई स्वागत छ। हामी आज यो
सरले पनि मास्क चाहिँ मास्क पऱ्यो भने बेटर।
एकैछिन। होइन, खास राम्रो मान्छेहरूको बिचमा चाहिँ अनुहार लुकाएकै राम्रो भन्ने सुनेको थिएँ मैले, त्यो भएर। गत वर्ष भदौ 30 गते पहिलो आउटलेट खुलेर सुरु भएको साथी मार्ट आजको दिनसम्म 7 दर्जनभन्दा बढी आउटलेट यो 16 महिनाको लगभग यो चरणमा खुलिसकेको छ र आज हामी अर्को एउटा नयाँ आउटलेट सुरु गर्न गइरहेका छौँ। र यो आजको यो कार्यक्रममा हामीसँग नेपालको लोकप्रिय नायिका वर्षाजी हुनुहुन्छ र उहाँको हातबाट आज यो आउटलेटको ओपनिङ हुँदैछ। सर्वप्रथम म उहाँलाई स्वागत गरिदिनको लागि सागर सरलाई अनुरोध गर्दछु। प्लिज खादा ल्याइदिनु होला।
ल, welcome ma'am.
यो राखिदिनु न। ठिक छ। सुरु गर्नुभएकी नायिका, उहाँको रिलिज हुन बाँकी सहित लगभग 1 दर्जन चलचित्र पुगिसकेको छ मलाई जहाँसम्म लाग्छ। र पशुपति प्रसादको क्यारेक्टर चाहिँ मलाई जहाँसम्म लाग्छ सबैको दिमागमा एकदमै मजाले बसेको छ उहाँको। र उहाँको यो लोकप्रियतालाई साथी मार्टको यो साथमा लिएर अगाडि बढ्न पाउँदा हामी पनि एकदमै हर्षित छौँ। र सुरुवातमा म सागर सरलाई साथी मार्ट के हो, कसरी अगाडि बढ्दैछ भन्ने विषयमा चाहिँ प्रश्न पारिदिन अनुरोध गर्छु।
सर्वप्रथम त सम्पूर्ण मिडियाको साथीहरू, हाम्रो दिनरात नभनी यो मार्टलाई आज ओपनिङसम्म ल्याउनु हुने स्पेसल्ली यहाँको लिडर हाम्रो सुधाकर सर, सँगसँगै वेयर हाउसको टिम, हाम्रो हेड अफिसको टिम र नेपालभरि साथी मार्टलाई माया गरेर चाहिँ यहाँसम्म ल्याइदिनु हुने सम्पूर्णलाई र यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी त म आजको लोकप्रिय नायिका वर्षा शिवाकोटीज्यूलाई पनि साथी मार्टमा स्वागत गर्न चाहन्छु। हामीले टोखा आउटलेटलाई चाहिँ अलिकति काठमाडौँमा थोरै स्पेसियस आउटलेटको रूपमा अनि सँगसँगै यो क्षेत्रको साथी मार्टलाई माया गर्ने र यो क्षेत्रमा पनि साथी मार्ट होस् है भन्न चाहनेहरूको लागि चाहिँ हामीले आजदेखि शुभारम्भ गरिदिएको छौँ र शुभारम्भको अवसरमा चाहिँ अप टु 35% अफसम्म ल्याएको छौँ र एक्सक्लुजिभली साथी मार्टले नै साथी प्रोडक्सन मार्फतबाट मेड इन नेपाल लगायतलाई प्रमोट गर्दैछ र हामीले उत्पादन गरेका र देशैभरिबाट किसानहरूले विभिन्न ठाउँहरूमा उत्पादन गर्नुभएका वस्तुहरू पनि यहाँ पाउन सकिन्छ भने सम्पूर्ण क्याटेगोरीलाई भर्सक हामीले एउटा सब्जीदेखि लिएर डेली खाद्यान्नदेखि लिएर सम्पूर्ण क्याटेगोरीलाई चाहिँ समेट्ने प्रयास गरेको छौँ र सबैजनाको माया, आशीर्वाद अनि सँगसँगै युथहरूलाई चाहिँ नेपालमा एउटा अगाडि बढाउनुपर्छ है भन्ने एउटा अभियान स्वरूप साथी मार्टले चाहिँ खुलेको 12-13 महिनामै नेपालकै नम्बर 1 रिटेल चेन बन्न सफल भएको छ। र भर्खरै हामीले हाम्रो म्यामकै क्षेत्रको हाम्रो महानायक सरलाई चाहिँ हामीले राजेश दाईलाई ब्रान्ड एम्बेसडरको रूपमा ल्याएको छौँ र हामी सम्पूर्ण अरू क्षेत्रको साथीहरूसँग पनि बिस्तारै सहकार्य गर्दै अगाडि बढ्ने नै छौँ। र सँगसँगै मैले छुटाउनै नहुने एक दुईवटा कुरा, अस्ति भर्खरै हामीले साथी स्टार्टअप भन्ने कार्यक्रम लन्च गऱ्यौँ, जसबाट चाहिँ हाम्रो उद्देश्य 30 देखि 50 हजार युवाहरूलाई एक वर्षभित्रमा स्वरोजगारमूलक कार्यक्रम मार्फतबाट समेट्ने र नेपालमा पनि अब चाहिँ अस्ति मैले भन्दै आएको कुरा, नेपालमा एउटा जबमा होइन, डक्टर इन्जिनियर मात्रै होइन, अब एन्टरप्रिनियर बन्नुपर्छ भनेर चाहिँ एउटा विभिन्न ठाउँमा रोजगारीको सिर्जना गर्दै विभिन्न क्षेत्रबाट सम्पूर्णले एउटा प्रतिनिधित्व गर्नको लागि, सिक्नको लागि र त्यहाँबाट केही अर्निङ पनि गर्नलाई हामीले साथी स्टार्टअप भन्ने प्लेटफर्म लन्च गरेका छौँ। त्यसबाट देशभरिकै युवाहरू समेटिएर चाहिँ एउटा व्यवसायको सानो बिउ भए पनि रोप्न सक्नुहुनेछ। र भर्खरै हामीले मोबाइल एप पनि लन्च गरेको छौँ, जसबाट चाहिँ life time discount, loyalty points लगायतको सुविधाहरू चाहिँ साथी मार्टबाट पाउन सकिन्छ। र म लामो समय यहाँ लिन चाहिनँ, यतिकै पनि अलिकति हामी ढिला सुरु हुन गयौँ, त्यसमा म क्षमा प्रार्थी पनि छु यहाँहरूसँग। फेरि पनि हाम्रो लोकप्रिय वर्षाजीलाई यहाँ साथी मार्टको परिवारमा स्वागत गर्न चाहन्छु र छोटो निमन्त्रणामा उहाँ आइदिनु भएकोमा हामी सबै, हाम्रो सबै टिम खुसी छ, हामी खुसी छौँ पनि भन्न चाहन्छु। त्यसपछि हाम्रो विष्णु सरलाई नै मैले ह्यान्डओभर गरेँ।
Thank you sir. खास गरी साथी मार्टको यो सफलताको पछाडि साथी मार्टको सम्पूर्ण टिम रहेको छ र त्यो टिमबाट आज प्रमोटर उमेश ढकाल सर हामी माझ हुनुहुन्छ, त्यसै गरी एलपी देवकोटा सर हुनुहुन्छ, त्यसै गरी केशव प्रसाद भण्डारी हुनुहुन्छ। उहाँहरू सबैलाई म एकमुष्टमा स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। कृपया अगाडिको रोमा बसिदिनु होला सरहरू। र तपाईँहरूलाई भनिहालौँ, हाम्रो लागि पनि एउटा चाहिँ त्यो उपयोगी हुनसक्छ। साथी मार्टको एप डाउनलोड गरेर सपिङ गर्दा डिस्काउन्ट त पाइन्छ नै, तर यो वर्ष डाउनलोड गर्ने साथीहरूले मध्येबाट एकजनाले चाहिँ लकी ड्रबाट चाहिँ बाइक पाउँदै हुनुहुन्छ। त्यो भएको हुनाले मोबाइल एप चाहिँ डाउनलोड गर्नुहोला टाइममै। साथी मार्ट धेरै नजिक आउनु खोजेको छ वर्षाजीको। र अबको क्रममा चाहिँ वर्षाजीलाई थोरै आफ्नो केही कुराहरू राखिदिन अनुरोध गर्दछु। हामी त्यस पछाडि रिबन काट्ने प्रक्रियातिर जान्छौँ, त्यस पछाडि फेरि हाम्रो मिडियाको साथीहरूसँग वर्षाजीको क्युएनएलाई हामी टाइम निकाल्नेछौँ।
हस्, thank you so much. अनि नमस्कार सर्वप्रथम सबैजनालाई, अनि जतिजना पनि यो चाहिँ र अब सर्वप्रथम त एकदमै धेरै बधाई छ भन्न चाहन्छु साथी मार्ट को सबै टिमदेखि लिएर जतिजना पनि इन्भल्भ हुनुहुन्छ।
सरी
एकदमै इनोभेटिभ र एकदमै डेडिकेटेड, मैले जहाँसम्म मेरो बुझाइअनुसार एकदमै डेडिकेटेड टिम हुनुहुन्छ आफ्नो। त्यही भएर पनि आजको दिनसम्म I think 1 इयरभित्र नै यति धेरै प्रोग्रेस यो स्पिडमा लागिरहेको, बढिरहेको छ अगाडि। त्यसको लागि एकदमै धेरै बधाई पनि छ यहाँहरू सबैजनालाई। र साथी मार्ट आफ्नो एउटा नाम अनुसारको काम पनि भइरहेछ जस्तो लाग्छ मलाई। जसरी हाम्रो दैनिकी जीवनमा साथीले एकदमै धेरै इम्पोर्टेन्ट रोल खेल्छ होइन, एभ्री डे हाम्रो लाइफ सहज बनाउनुको लागि, त्यसरी नै साथी मार्टले पनि हामी सबैजनाको लाइफ एउटा दैनिकी जीवनलाई चाहिँ सहज बनाउने प्रक्रिया जारी राखेको छ। र जुन हिसाबले एउटा स्पिड यसले लिइरहेको छ यो प्रोग्रेसमा, त्यसरी नै अझै धेरै स्पिडहरू लिँदै जाओस् र आगामी दिनहरूमा पनि एकदमै धेरै प्रोग्रेसको के भन्छ प्रोग्रेसको म शुभकामना दिन चाहन्छु। र thank you so much मलाई यो एउटा प्रोग्राममा इन्भाइट गर्नुभएकोमा सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु।
Thank you so much for coming.
Thank you so much वर्षाजी। र मैले यहाँनिर धन्यवाद भन्न छुटाउनै नहुने नाममा मिडियाका साथीहरू हो। यहाँहरू अस्ति पनि हामीले केही दिन अगाडि मात्रै अलफमा जुन कार्यक्रम आयोजना गऱ्यौँ, महानायकलाई ब्रान्ड एम्बेसडर एनाउन्समेन्ट गर्नेदेखि हाम्रो साथी स्टार्टअप र मोबाइल एपको लन्चिङ प्रोग्राममा यहाँहरूले जुन माया र साथ दिनुभयो त्यसप्रति हामी एकदमै कृतज्ञ छौँ र यहाँहरूको यस्तै साथ र सपोर्टले नै हामी आगामी दिनमा अझ अगाडि बढ्नेछौँ र साथी मार्टको यो वर्षभित्र नै 200वटा नयाँ आउटलेट खोल्ने र 3 वर्षभित्रमा 1000वटा आउटलेट खोलेर बिस्तारै अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्ने साथी मार्टको योजना रहेको छ। र यो कार्यमा होस्टेमा हैँसेमा यहाँहरूको साथ र सहयोगप्रति हामी एकदमै आभारी छौँ। मैले देखिरहेको छु विभिन्न मिडियाबाट रिपोर्टर साथीहरू, मार्केटिङको साथीहरू, त्यसै गरी नेपालको नम्बर 1 बिजनेस पोर्टल केकमान्डुको हाम्रो पुष्पजी आफै यहाँ उपस्थित भएको देख्दाखेरि चाहिँ साथै नै साथी मार्टलाई एउटा यो हौसला दिने पत्रकार साथीहरूको जमात धेरै ठुलो छ भन्ने हामीलाई एउटा आभास भएको छ। यहाँहरूको सदा सहायताप्रति हामी नतमस्तक छौँ र हामी धन्यवाद बाहेक अहिले त केही दिन सक्ने अवस्थामा छैनौँ र यहाँहरूप्रति हामी मुरी मुरी धन्यवाद टक्र्याउँछौँ। र अबको क्रम हामी उद्घाटनतिर जान्छौँ, त्यस पछाडि हामी वर्षाजीसँग क्युएनएमा जोड्नेछौँ र साथी मार्टको बारेमा केही छ भने त्यतिखेर सागर सरसँग पनि कुरा हुनेछ। Thank you.
हाम्रो यो टोखा ब्रान्चको चाहिँ साथी मार्टको चाहिँ ओपनिङ हुन गइरहेको छ र to many more success and progress. अझै म चाहिँ काट्न लागेको। यसलाई आधी पार्नुपर्छ होला, अट्दैन होला म।
अट्छ, पानीपुरी जत्रै छ।
Thank you.
हजुर, टुथपेस्टदेखि लिएर स्याम्पू, फेस वासहरू अनि अर्ग्यानिक ग्रिन टीहरू यतापट्टि। ग्रिन टी, ब्ल्याक टीहरू यो चाहिँ स्पेसली इलामबाट हामीले कलेक्सन गर्छौँ विभिन्न किसानहरूबाट र हामीले प्रशोधन गरेर यसलाई प्याकेजिङ गरेर नेपालमा पनि बेच्दै आएको छौँ र केही बाहिरको कन्ट्रीहरूमा पनि एक्सपोर्ट गर्दै आएको छौँ। यो चाहिँ स्पेसली हामीले सेलिङ र माथि चाहिँ अब सबै सेगमेन्टहरूलाई चाहिँ हामीले यो जाम अलिकति कुनै ढिलो खुल्छ, कुनै अलिकति छिटो खुल्छ। अनि फ्रोजन सेक्सनहरूमा चाहिँ हामीले यो
अब क्यामेरा पछि
रेगुलर कस्टमर पनि हो साथी मार्टको।
Thank you so much, thank you so much. अब त झन् हुनैपर्छ। क्यामेराहरूलाई अप्ठ्यारो भयो अलिकति। अनि यो चाहिँ हामीले इलामको घिउ, यो पनि साथी मार्टकै प्रडक्सन हो।
ए इलामको घिउ
हजुर, इलामको स्पेसल घिउ हो यो, कुनै अरू मिश्रण होइन। हजुर, प्योर अर्ग्यानिक।
एकदम प्योर अर्ग्यानिक
हजुर, यस्तो चिजहरूमा पनि हामीले घिउ, गुन्द्रुक लगायत धेरै प्रडक्टहरू, अब चाहिँ फुड आइटमहरू पनि जस्तै आँटाहरू, तेलहरू अनि यो चामल लगायत पनि साथी मार्टले। अब हजुर कुनै नेक्स्ट आउटलेटमा आउनुभयो भने यो बढ्दै जान्छ, देख्न पाइन्छ।
देख्न पाइन्छ।
हजुर, ठिक छ।
ठिक छ।
ओभरअल यसमा
यो पछि चाहिँ अब कुन ठाउँमा लाइक प्लानिङ छ हाम्रो?
हाम्रो यो पछिको प्लानिङ त हाम्रो हप्तामा 2-3 वटा खोलिरहेको हुन्छ।
हप्तामा 2-3 वटा?
हजुर हजुर, हामीले 2 दिन अगाडि मात्रै धनगढीमा खोलेको थियौँ, लगभग यही साइजको स्टोर थियो त्यहाँ पनि।
ए
धनगढीमा हामीले अहिलेसम्म त्यो साइज फोर्थ होला होइन, 4वटा हामीले खोलिसक्यौँ।
काठमाडौँमा चाहिँ I think सबैभन्दा बढी स्पेसियस चाहिँ यही ठाउँमा हो।
काठमाडौँको लागि चाहिँ पार्किङ प्लस अलिकति स्पेसियस चाहिँ यो। हजुर,
काठमाडौँमा त लोकेसन पाउन चाहिँ गाह्रो।
सब्जीहरू भयो, चक्लेट्सहरू यता भयो, अनि कस्मेटिक्सहरूको सेक्सनहरू माथि चाहिँ अलिअलि हाम्रो Nepal largest online to offline. हामीले चाहिँ सक्दो बढी प्रडक्टहरूलाई कलेक्सन गर्ने सोच बनाएको छौँ र अनि सक्दो क्लिन इन्भाइरोमेन्ट होस् भन्ने कुरालाई पनि हाम्रो त्यो चाहिँ मिसन भिजनमै पर्छ।
सबैजनालाई welcome छ हाम्रो आजको प्रोग्राममा। वर्षा म्यामलाई पनि यो हार्टली welcome होइन।
Thank you so much.
So हाम्रो कम्पनीको साइडबाट चाहिँ हजुरलाई फर्स्ट अफ अल जुन यो अहिले हाम्रो ऱ्यापिडली मार्ट्सहरू एक्सपेन्सन भइरहेछ नेपालमा होइन, सो यो सन्दर्भमा चाहिँ हजुरको ओपिनियन के छ होला म्याम? यसले कसरी चाहिँ मान्छेहरूलाई हेल्प गरिरहेको छ होइन, यसमा अलिकति हजुरको ओपिनियनहरू दिनुहुन्छ कि?
हजुर, जहाँसम्म मलाई लाग्छ अहिले अब everyone is seeking for एकदमै इजी, हरेक चिजमा पनि इजी एक्सेस होइन, अब फुडदेखि लिएर रेस्टुरेन्टहरूदेखि लिएर सबै कुरामा चाहिँ सहज बाटो नै सबैजनाले अहिले खोजिरहनु भएको छ।
हजुर,
त्यसले गर्दाखेरि पनि एकै ठाउँमा सबै चिजहरू अभाइलेबल गराएर त्यसमा पनि स्पेसली अब अझै नेपाली प्रडक्ट्स, नेपाली नै प्रडक्सनहरूलाई नै टार्गेट गरेर जुन मार्टको जुन यो कन्सेप्टहरू आइरहेछ त्यसले चाहिँ I think एउटा रेगुलर लाइफमा चाहिँ एकदमै धेरै सहज बनाउने वातावरण चाहिँ लिएर आइरहेको छ र एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई।
yeah exactly, thank you ma'am त्यसको लागि। सो अर्को चाहिँ अहिले जुन हाम्रो यो अनलाइन ग्रोसरिजहरू पनि हामीले अनलाइनमा सिफ्ट गरिरहेको छौँ होइन, जसरी अरू अरू जुन प्रडक्ट्सहरू मार्केटमा अभाइलेबल छ इ कमर्स प्लेटफर्ममा गइरहेको छ होइन।
हजुर हजुर
सो हाम्रो साथीमार्टले स्टार्ट गरेको O2O commerce हामीले स्टार्ट गरेको छौँ, यसमा हामीले ग्रोसरिजहरू चाहिँ अनलाइन नै प्रोभाइड गरिरहेको छौँ। मेजर सिटिजहरूमा यो सुविधा सुरु भइसकेको छ होइन।
हजुर हजुर।
So like personally what do you prefer होइन? सो लाइक यो अनलाइन डेलिभरी गर्दाखेरि मान्छेहरूले कतिको मार्टहरूलाई ब्लाइन्डली ट्रस्ट गर्न सक्छ सक्दैन, अरू मार्टहरूले यो कुरामा कतिको ध्यान पुऱ्याउनु पर्ने हुन्छ, त्यो कुरामा हजुरको भ्यू राखिदिनुहोस् न म्याम।
डेफिनेटली सबैजनाले ट्रस्ट गर्नै पर्ने कन्डिसन पनि आएको थियो कुनै टाइममा because of lockdown होइन। अब लकडाउनको टाइममा घरमै बसेर पनि हामीले धेरै कुराहरू मार्टकै थ्रुबाट अथवा यस्तै सपिङ स्टोरकै थ्रुबाट पनि हामीले हामीलाई हाम्रो लाइफ एउटा इजियर बनाउनलाई चाहिँ धेरै नै हेल्प गरेको छ। र पक्कै पनि एउटा भर्खरै राइजिङ बिजनेसमा चाहिँ कसैले पनि त्यत्रो ठुलो रिस्क लिन चाहिँ चाहनुहुन्न जस्तो लाग्छ मलाई, कुनै पनि प्रडक्टहरूमा अलिकति अब हुन्छ नि त्यो केयरलेस गरेर। So I think it's very reliable platform होइन, र हाम्रो एभ्रिडे लाइफ र डेली बेसिसमा सबै कुराहरू सहज बनाउनलाई चाहिँ हेल्प गरेको छ र I think it's very trustworthy. म पनि रेगुलर युजर नै हो, साथी मार्टदेखि लिएर अरू साथी मार्ट अभाइलेबल नभएको टाइममा अरू स्टोरहरूबाट पनि अनलाइन सपिङ चाहिँ I think अहिलेको एकदमै भनौँ न टाइम अनुसार सबैजनाले कसरी चल्नुपर्छ भन्ने कुरामा चाहिँ एकदमै धेरै सपोर्ट गरेको छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो म्यामले भनि नै हाल्नुभयो, हजुरले पनि पर्सनल्ली अनलाइनबाट सामानहरू अर्डर गरेर पनि गरिराख्नु भएको छ। सो ग्रोसरीमा चाहिँ हजुरको एक्सपिरियन्स छ कि छैन म्याम? लाइक गुड्सहरू, कस्तो गुड्सहरू मगाइराख्नु भएको छ होइन? सो
ग्रोसरीमा चाहिँ अब धेरै जस्तो ग्रोसरी सपिङ चाहिँ म घरमा मैमा डिपेन्ड छैन यो कुरा चाहिँ होइन, मम्मीले गर्नुहुन्छ यो सपिङहरू चाहिँ, ग्रोसरी चाहिँ। तर अब कहिलेकाहीँ एकदमै कुनै चिजहरू चाहिने नै पर्टिकुलर चिजहरू चाहिरहेको बेलामा चाहिँ लिएर आउने गरेको छ। र अब त्यही हो, टाइम र लोकेसन हेरी हेरी चाहिँ सपिङ हुन्छ। अब कहिलेकाहीँ टाइम भइरहेको हुँदैन, एकदमै इजी एक्सेसहरू खोजिरहेको टाइममा चाहिँ I think online सपिङहरू अनि त्यसमा अब ग्रोसरीदेखि लिएर सबै कुराहरू नै पर्छ जस्तो लाग्छ।
ओके, thank you ma'am, यो हजुरले भनिहाल्नुभयो। सो फाइनल्ली चाहिँ what do you think होइन, साथीमार्ट हामी जस्तो कम्पनी अरू अदर O2O company जसले चाहिँ अनलाइनमा यो सर्भिसहरू प्रोभाइड गरिराख्नु भएको छ, कुन कुरामा चाहिँ ध्यान पुऱ्याउँदाखेरि हाम्रो कस्टमर बेसहरू अझ ह्याप्पी भएर अझ ब्लाइन्डली ट्रस्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ, यो कुरामा केही राखिदिनुहुन्छ हजुर?
हजुर, I think अब टाइम त एकदमै कम्पिटेटिभ टाइम नै छ होइन।
हजुर हजुर,
एकजनाले केही कुरा स्टार्टअप गरिसकेपछि धेरै त्यस्तो चिजहरू धेरै नै आइराखेको हुन्छ। सो मार्केट एकदमै कम्पिटेटिभ भइरहेको टाइममा आफूले बेस्ट कुन चिजमा दिन सकिन्छ भन्ने हो र के के डिफ्रेन्ट आउँछ कुनै पनि ठाउँबाट अथवा कुनै पनि लोकेसनबाट, कुनै बिजनेसबाट हामीले केही एक्सपेक्ट गरिरहेको छौँ भने त्यो ठाउँबाट नयाँ चिज के हामीले पाउँछौँ, I think त्यही चिजलाई चाहिँ अलिकति बढी फोकस गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। जस्तै मैले देखेको अब साथी मार्टले चाहिँ अघि पनि भन्नुभयो, नेपाली प्रडक्ट्सहरू पनि उत्पादन गरी पनि रहनु भएको छ आफ्नै साइडबाट पनि। त्यो एकदमै लोकल चिजहरूलाई, आफ्नै ठाउँमा भएको चिजहरूलाई यसरी प्रमोट गरिरहनु भएको छ। त्यो I think त्यो पनि एउटा one of the best supporting factor हो। र यसरी नै अब यस्तै यस्तै चिजहरूलाई नै फोकस गरेर अगाडि बढ्दाखेरि चाहिँ I think धेरै नै हेल्प हुन्छ। र स्पेसली अब युथहरूबाट यस्तो इनिसिएटिभहरू आइरहेको छ, हाम्रो लागि पनि एकदमै धेरै, हामी बिसाइड the field जुन हाम्रो आफ्नो ठाउँमा जुन काम गरिरहेको छौँ त्यो बाहेक पनि अरू केही काम गर्न सोच राख्ने मान्छेहरूलाई चाहिँ I think it's a very inspiring factor जस्तो लाग्छ मलाई चाहिँ।
thank you for your words ma'am.
Thank you.
Thank you.
साथीहरूको केही कोही छ भने त आउनु हुँदो रहेछ भनेर।
होइन, यस्तो यो चाहिँ आफ्नो, मैले अघि पनि भने, सहज जहाँ छ त्यही नै हो। र साथी मार्ट अहिले एक वर्षमा तपाईँ हेर्नुहोस् होइन, यति धेरै ठाउँमा रिच भइसकेको छ होइन। अब त अप्सनै हुन्छ नि, त्यो वेले ग्रो भइरहनु भएको छ, उहाँहरूको स्पिड त्यो लेभलले बढिरहेको छ भनेपछि मैले अघि पनि भने, पहिला म कुनै कुराहरू सपिङ गर्नलाई अथवा मार्ट जानलाई कि त भाटभटेनी जानु पर्थ्यो कि त के हुन्थ्यो होइन। अहिले मेरो घर छेउमा नै साथी मार्ट आएर बसेको छ भनेपछि इफ त्यो ठाउँमा नजिकै कुनै चिजहरू अभाइलेबल छ भने I think अरू धेरै ठाउँमा खोज्दै जानुपर्छ जस्तो मलाई लाग्दैन। र साथी मार्टले चाहिँ धेरै नै यो प्रोसेसलाई चाहिँ धेरै नै अगाडि बढाइसकेको छ। I think उहाँहरू अलरेडी पनि एउटा धेरै नै इनोभेटिभ आइडियाजहरूबाट अगाडि बढी नै रहनु भएको छ। जस्तै सुरुमा मार्टको इस्टाब्लिस भयो, त्यसपछि अहिले O2O पनि भइरहेको छ, अनलाइन टु अफलाइन पनि भइरहेको छ, एपहरूदेखि लिएर सबै कुराहरू छ। र I think अब अझै अब डेलिभरीको टाइमदेखि लिएर सबै कुराहरूमा त्यो आफ्नो प्रोसेसमा छँदै नै छ। र अझै योभन्दा अझै बढी अट्र्याक्ट गर्नलाई अथवा अझै उयो गर्नको लागि चाहिँ अहिले त हाम्रो ग्रोसरी र डेली गुड्सहरूको मात्रै ऊ छ। I think अझै केही जोड्नको लागि चाहिँ क्लोदिङहरूदेखि लिएर सबै कुराहरू पनि आउँछ कि जस्तो लाग्छ मलाई। त्यो भयो भने चाहिँ अझै मान्छेहरूलाई सहज हुन्छ कि जस्तो लाग्छ।
डेली बेसिसमा आबद्ध हुनुहुन्छ स्टाफहरू नेपालभरि नै र साथीमार्टमा नयाँ धेरै साथीहरू हुनुहुन्छ जसलाई चाहिँ अब काठमाडौँमै र तोखामै बोलाउन सकिएन, उहाँहरूले चाहिँ हामीलाई फेरि हाम्रो अफिसियल फेसबुक पेजबाट चाहिँ हेरिराख्नु भएको छ। उहाँहरूलाई एकचोटि हजुरले thank you भनिदिनु पऱ्यो।
सबैजनालाई एकदमै धेरै धन्यवाद, जतिजना पनि अब लाइभ बसेर हाम्रो यो कार्यक्रम सबैजनाले हेर्नुभयो र अल the very best. साथी मार्टको ग्रोथ, डेभलपमेन्ट र हरेक प्रोसेसहरूमा तपाईँहरूको सपोर्ट र हौसला एकदमै धेरै जरुरी छ, त्यो सधैँ कायम रहिरहोस्। धन्यवाद, त्यही नै भन्न चाहन्छु।
Thank you, thank you.